हाम्रो आमा चाहिँ यहाँ ऊन कोर्दैन, भेडा बाख्राको ऊन यसरी कोरिन्छ। Hi everyone, welcome back to my new vlog, another day and another vlogमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ केही छैन, हाम्रो बाबा चाँद बुन्दै हुनुहुन्छ। के अरे चाँद भेडा बाख्राको ऊनदेखि बनेको त्यो लिउ फेरुवाहरू बुन्न लाग्यो। ए यसरी पुर्नु भएछ। अब यो पुरेर बुन्ने अरे एकछिनमा।
निकाल्ने चाहियो त।
ए यति अग्लो बुन्नु भएको छ। आमा अलिअलि देखिन्छ कि अलि उज्यालो देखिन। आमा यहाँ अझ त्यो डोरी बनाउँदै आमा यसरी डोरी काट्नुपर्छ अनि यसरी न फेरि बुट्टा हाल्नुपर्छ। यसरी न यसरी बुट्टा हालेर अनि बल्ल अनि बुन्नुपर्छ चाप। ऊ भात्ता सात्ता हालेर तान्ने प्रक्रिया। ए यसरी भाट्टा हाल्ने, यसरी पुरेर अनि यो जात बुनेको भाटाहरू हालेर तान्ने। अब यिनीहरूको नेम चाहिँ थाहा छैन, के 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 भन्छन्। अब चाहिँ यसलाई बेस गरी तानेर अनि बुन्ने हुन्छ। ए अब यसरी तान्ने यसलाई। यस्तै तान्ने। अब चाहिँ बुन्ने अनि यस्तै तानेर यस्तै तान्नुपर्छ।
हेर माथि हेर न।
है त एउटा डोरी तलै छ त।
को?
सो म चाहिँ एक हप्ताको बिरामीपछि फाइनली उठिसकेँ अब चाहिँ। अनि आमा र बाबा चाहिँ चाँद बुन्दै हुनुहुन्छ। अनि चाँद बुन्ने रे, पुरिसक्नुभयो, अब बुन्न मात्रै बाँकी छ, लिउ बनाउने रे। अनि म चाहिँ बिरामी भएको एक हप्ता भइसक्यो, सुतेको सुतै भएको थिएँ, बल्ल आज सन्चो भएर अलिकति उठेको। सो त्यही हो। अनि अहिले चाहिँ केही गर्नु लागेन, बल्ल अब त दिउँसो बेलुका हुने बेला भइसक्यो। अनि आजको मौसम त एकदमै धेरै घाम लागिरहेछ। ए एकदमै धेरै घाम, यस्तो धेरै घाम लागिरहेछ, कुरै छोडिदिनु न। सो त्यही हो। अब चाहिँ अलिक सन्चो भएर आज उठेँ म चाहिँ। अब एकछिनमा गाडी लिन जानुहुन्छ अरे आमा चाँद बुनेर। सो त्यही हो, आमा र बाबा चाहिँ यहाँ चाँद बुन्दै हुनुहुन्छ। यहाँनिर पुरिसक्नुभयो, पुरेर तान्दै हुन्छ, अनि बुन्न मात्रै बाँकी। वारिपारि छोराछोरीको उत्तर। अनि के भन्छ, आज चाहिँ अलि सन्चो भएको थियो, त्यही भएर बाबाहरू चाहिँ चाँद बुन्दै हुनुहुन्छ। म चाहिँ आधी गाई अघि नै बुनी लिइसकेको थियो, बट त्यही पनि आधी गाई लिन आएको म चाहिँ। अनि आधी गाई चाहिँ यहाँ ठ्याक्कै आधी बाटोमै भेटाएँ। अब चाहिँ अँध्यारो हुने बेला भयो नि त। सन्चै नभएर धन्नै मरेन हौ बिरामी भएर। अब यति गाह्रो हुने नि त, त्यही हो। आधी गाई ठिक्कै यहाँ डाँडामै भेटाएँ, आधी गाई चाहिँ घर गइसक्यो अघि नै। यो चाहिँ हो मेरो गाउँ, आधी गाउँ। यो चाहिँ आधी गाउँ चाहिँ माथि छ, ऊ माथि छ आधी गाउँ चाहिँ। आधी गाउँ चाहिँ ऊ माथि छ। तर एक दिन चाहिँ म माथि घुम्न जान्छु, अनि त्यति बेला पुरै गाउँको भ्यू देख्छु पुरै। ओके, कस्तो हिँड्नै गाह्रो हुन्छ क्या। यस्तो गाउँमा चाहिँ जसले देख्यो नि मलाई, त जहिले पनि घरमा दुब्लाएपछि मात्रै आउँछिस्, किन आउँछिस् दुब्लाएर, आँखा साखा भित्र गएको दुब्लाएर है पुरै मन लाएको मात्रै आउँछिस् त घरमा भन्नुहुन्छ क्या। म चाहिँ भन्छु, म चाहिँ यति धेरै मोटा छु भन्छु। गाउँमा आयो भने चाहिँ कति दुब्लाकी त, कति दुब्लाकी मात्रै भन्छ नि त। अयो दुब्ला खाइन होला। अस्ति एक हप्ताको बिरामीले चाहिँ अलिक घट्यौँ होला 1 केजी जति, तर बहुत एकदमै गाह्रो भयो। बोधाट बोधाट भने जस्तै। ल हाम्रो आमा चाहिँ यहाँ ऊन कोर्दैन, भेडा बाख्राको ऊन यसरी कोरिन्छ, यस्तो यस्तोहरू कोर्यो। ऊ त्यो पार ढोकाभित्रको चाहिँ ऊन हो, यो चाहिँ कोरेको ऊन, यो चाहिँ कोर्दै आमा। हिही हो, देखाउनु न। ओहो, आमाले बनाएको याउका। फेरि अर्को आन्टी आउनुभयो, इ सुन्तला।
ल त केसिया खाएन नि त नि। ल बिरु नाइ ल ल बाबुले ल्याएछु खाने अघि नै त
यहाँ चाहिँ खाना पाकिराखेको छ। एकजना यहाँ पढ्दैछ, एउटा सिगान पेगान।
आफै ज्याराहरूलाई।
अनि म पनि यहाँ सुन्तला दिनुभयो, सुन्तला खाँदै अब होइन है चाहिँ भात।